नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
प्रदेशको प्रस्तावित नाम र राजधानीको विरोध गर्दै डोटीमा विरोध सुरु भएको छ। बिहिबार दिपायल र सिलगढीमा जुलुससहित जिल्ला प्रशासन र क्षेत्रीय प्रशासनमा प्रदर्शन गरिएको छ। जिल्ला समन्वय समितिका संयोजक तथा सङ्घर्ष समितिका संयोजक रामबहादुर ऐरले स्थानीय तहका जनप्रतिनिधि, नागरिक समाजका अगुवा लगायतको सहभागितामा आन्दोलनको घोषणा गरिएको जानकारी दिए। प्रदेशको नाम सुदूरपश्चिम र राजधानी गोदावरी सारेकोमा असन्तुष्टि रहेको ऐरले बताए। प्रदेश सरकारको नाम र राजधानीका विषयमा प्रतिवेदन पेश गर्न सांसद तारा लामा तामाङको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको थियो। यसअघि पनि राजधानी माग्दै डोटीमा 64 दिनसम्म आम हडताल गरिएको थियो। प्रदेशको नामले नै उक्त प्रदेशको पहिचान बनाउने भएकाले विज्ञहरूबाट सुझाव लिनुपर्ने र राजधानीको अध्ययन गरेर सिफारिस गर्नुपर्ने माग डोटीमा छ।
अर्घाखाँचीमा सर्वाधिक पुरस्कार राशिको क्रिकेट प्रतियोगितामा अर्घाखाँची प्रिमियर लिग APL को दोस्रो संस्करण सुरु हुँदैछ। सन्धिखर्कको टुडीखेल मैदानमा दिउँसो 2 बजे एक भव्य औपचारिक समारोहबीच प्रतियोगिता उद्घाटन हुने APL को संयोजक तथा आयोजक संस्था अर्घाखाँची समुदाय विकास क्लबका अध्यक्ष ऋषिकेश भट्टराईले जानकारी दिए। प्रतियोगिता लिग सिस्टममा 20-20 फर्मेट खेलाइने र 4 टिमको सहभागिता रहनेछ, जसमा विक्रम कुमार भूषालको कप्तानीमा एन्स स्टार, जगत छेत्री सन्जु कप्तानीमा रोयल सन्धिखर्क, जीवन भट्टराईको कप्तानीमा नमस्ते अर्घाखाँची र त्रिभुवन कार्कीको कप्तानीमा सुपर सुप्पा 11 मैदानमा उत्रनेछन्। प्रतियोगितामा प्रथम हुने टिमलाई रु 1,05,000, द्वितीय हुने टिमलाई रु 55,000 सहित ट्रफी, मेडल र प्रमाणपत्र पाउनेछन् भने व्यक्तिगत प्रदर्शनका विभिन्न विधामा समेत पुरस्कारको व्यवस्थापन गरिएको आयोजकले बताएको छ।
गुल्मीको सदरमुकाम तमघासमा शुक्रबारदेखि विशेषज्ञ सहितको बृहत स्वास्थ्य शिविर सञ्चालन भएको छ। विश्व मुटु दिवसको अवसर पारेर लायन्स क्लब काठमाडौँ, लर्ड बुद्धको आयोजना र सशस्त्र प्रहरी परिवार महिला तथा नेपाल हृदय रोग निवारण प्रतिष्ठान गुल्मीको सहआयोजनामा उक्त शिविर सञ्चालन गरिएको हो। 2 दिनसम्म निशुल्क रूपमा सञ्चालन हुने उक्त शिविरमा echocardiography, ECG, endoscopy, sugar test, ultrasound, gastrology, मुटु सम्बन्धी हार्ट जोर्नी र स्त्री रोग लगायत विभिन्न स्वास्थ्य सेवाहरू उपलब्ध गराइने उक्त शिविर व्यवस्थापन समिति संयोजक शेरबहादुर थापाले जानकारी दिए। विशेषज्ञ सहितको निशुल्क रूपमा स्वास्थ्य शिविर सञ्चालन हुने जानकारी पाएपछि शुक्रबार बिहानैदेखि सदरमुकाम तमघास स्थित चितिचौर खेल मैदानमा सयौंको संख्यामा स्वास्थ्य परीक्षण गर्नका लागि मानिसहरूको भिड लागेको थियो। शिविरमा गुल्मी लगायत स्याङ्जा, पाल्पा, अर्घाखाँची, बागलुङ, प्युठान लगायत जिल्लाहरूबाट समेत बिरामीहरूको भिड लागेको छ। शिविरमा विशिष्ट मुटु रोग विशेषज्ञ डाक्टर प्रकाश राज रेग्मी र डाक्टर दिनेश चन्द्र पोखरेलको नेतृत्वमा सशस्त्र प्रहरी बलका डाक्टरहरू र अन्य स्वास्थ्यकर्मीहरू सहित 30 जनाको टोलीले बिरामीहरूलाई सेवा प्रदान गरिरहेको छ।
तेजाब आक्रमणमा परी मृत्यु भएकी सम्झना दासको आत्माको चिरशान्तिको कामना गर्दै वीरगञ्जमा श्रद्धाञ्जली तथा दीप प्रज्वलन गरिएको छ। वीरगञ्जको घण्टाघरबाट निस्केको दीप प्रज्वलन सहितको र्यालीले माई स्थान आदर्शनगर हुँदै नगर क्षेत्रको परिक्रमा गर्दै पुनः घण्टाघर पुगी सम्पन्न भएको थियो। र्याली पश्चात आयोजित कार्यक्रममा सहभागीहरूले घण्टाघर क्षेत्रमा दीप प्रज्वलन गरेका थिए। वीरगञ्जका युवा नागरिक समाजको आयोजनामा भएको कार्यक्रममा युवा नेता ओम प्रकाश सराफ, सामाजिक अभियन्ता प्रकाश थारू, नेकपाका युवा नेता रहबर अन्सारी, अन्य राष्ट्रिय क्रान्तिकारीका केन्द्रीय सदस्य शिवम शाह, सानो पाइलाका जाय शाह लगायतको सहभागिता रहेको थियो। यसै गरी बलात्कारको शिकार भई ज्यान गुमाएकी निर्मलाका हत्यारालाई पक्राउ गरी कारबाही गर्न दबाव स्वरूप वीरगञ्जका विभिन्न विद्यालयका विद्यार्थीहरूले र्याली निकालेका छन्। र्यालीमा वीरगञ्जको गौतम मावि, कादम्बरी मावि, श्री राधा देवी मावि, ग्रीन लाइन स्कुल, कञ्चनजङ्घा मावि लगायतका निजी तथा सामुदायिक विद्यालयका छात्र छात्राको उपस्थिति रहेको थियो।
इटहरी महानगरपालिका वडा नम्बर 3 ले बाल विकास तथा महिला सशक्तिकरणका लागि विभिन्न किसिमका अभिमुखीकरण तालिमहरू सञ्चालन गरेका छन्। विभिन्न क्षेत्रका जानकारीहरूबाट सहजीकरण गराई बाल विकास तथा महिला सशक्तिकरणका लागि वार्ड नम्बर 3 ले तालिम दिएको हो। इटहरी उपमहानगरपालिका प्रमुख द्वारिका लाल चौधरीको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा लागु औषध तथा दुर्व्यसनी न्यूनीकरण, किशोर किशोरीहरूको मनोविज्ञान, वर्तमान कानुन र दलित बालबालिका र महिलाहरूको अधिकार, महिलाहरूको प्रजनन स्वास्थ्य तथा प्रसुति सेवा, बाल स्वास्थ्य तथा पोषण, महिलाहरूका लागि आय आर्जन तथा सिप विकास लगायतका विषयवस्तुहरू समेटिएका थिए। वार्ड नम्बर 3 का अध्यक्ष बालकृष्ण विष्टको अध्यक्षतामा भएको तालिमको सहजीकरण इलाका प्रहरी कार्यालय इटहरीका प्रमुख शिवकुमार श्रेष्ठ, अधिवक्ता रमेश कुमार पोखरेल, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र इटहरी अस्पतालका स्वास्थ्यकर्मीहरूले गरेका थिए।
भद्रघाट सुस्त पश्चिम नवलपरासीको परिसरमा प्रदेश नम्बर 5 को आन्तरिक मामिला तथा कानुन मन्त्रालयको अगुवाईमा जिल्ला प्रशासन कार्यालय नवलपरासीको सभा हलमा एक दिने विपद व्यवस्थापन गोष्ठी तथा छलफल कार्यक्रम सम्पन्न भएको छ। जिल्ला प्रशासन कार्यालय नवलपरासीका प्रमुख जिल्ला अधिकारी देवेन्द्र लामिछानेको अध्यक्षतामा प्रदेश नम्बर 5 का आन्तरिक मामिला तथा कानुन मन्त्रालयका कानुन मन्त्री कुलप्रसाद केसीको प्रमुख आतिथ्यमा सम्पन्न भएको सो कार्यक्रममा कानुन मन्त्रालयका सचिव डाक्टर मानबहादुर विके, सातैवटा नगरपालिका र गाउँपालिकाका प्रमुख, विपद व्यवस्थापन समितिका जिल्ला प्रतिनिधि, पूर्व सांसद, जनपद प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, राष्ट्रिय अनुसन्धान प्रमुखहरू र अन्य कार्यालयका कार्यालय प्रमुख तथा पत्रकारहरूको सहभागिता रहेको थियो। प्रदेश सचिव डाक्टर मानबहादुर विकेले राष्ट्रिय विपद व्यवस्थापन 2074 अनुरूप प्रत्येक प्रदेश सरकार र प्रदेश सरकारका अन्तर्गत नगरपालिका, गाउँपालिकाले राष्ट्रिय विपद व्यवस्थापनमा लाग्न सुरुवाती अवस्थामा रहनुपर्ने विषयमा छलफल भएको थियो।
विश्व मुटु दिवसको अवसर पारेर विङ्स फ्रेन्ड्स कपिल वस्तुले सदरमुकाम तौली हवामा साइकल र्यालीको आयोजना गरेको छ। क्लबको तौली हवामा सम्पन्न पत्रकार सम्मेलनमा मुटु स्वास्थ्य राखौं भन्ने नाराका साथ शनिबार बिहान 100 जना बढी साइकल यात्रीहरूबीच विभिन्न बौद्ध स्थलहरूसम्म साइकल यात्रा गर्ने बताइएको छ। दिवसका अवसरमा बुद्ध स्थल तिरौलाकोट, उदान, लम्तियाकोट, जमुवार र प्रशासन चोक हुँदै तौलीहवा स्थित खेल मैदानमा पुगी 12 किलोमिटरको दूरी पार गर्ने कार्यक्रम तय गरिएको साइकल यात्रा अभियानका अभियन्ता दिनेश हमालले जानकारी दिए। कपिल वस्तुमा पछिल्लो 1.5 वर्ष यता साइकल चलाउने अभियान सुरु गरिएको र गत वर्षदेखि विश्व मुटु दिवसको अवसरमा साइकल यात्रा कार्यक्रम सञ्चालन गर्दै आइएको आयोजक समितिका सदस्य परमानन्द मण्डलले बताए।
पछिल्लो समयमा बढिरहेको असुरक्षित गर्भपतन गरिने कार्यालयमा निरुत्साहित गर्ने उद्देश्यले सुनसरीको इटहरीमा सञ्चारकर्मीहरूसँग अभिमुखीकरण कार्यक्रम गरिएको छ। युवा विकास केन्द्र र राइट here right now नामक गैर सरकारी संस्थाले सञ्चारकर्मीहरूका लागि अभिमुखीकरण कार्यक्रम आयोजना गरेको हो। कार्यक्रममा असुरक्षित गर्भपतनका कारण महिलाहरूले ज्यान समेत गुमाउनु परिरहेको तर्फ मध्यनजर गर्दै सुरक्षित गर्भपतनका विषयमा कलम चलाउन सञ्चारकर्मीहरूलाई सहयोग होस् भन्ने हेतुले कार्यक्रम आयोजना गरेको संयोजक तारा चामलिङले बताइन्। अभिमुखी कार्यक्रममा असुरक्षित गर्भपतनका कारण भइरहेका समस्याका विषयमा मेघा शर्माले सहजीकरण गरेकी थिइन्। अभिमुखीकरणमा कानुनले गर्भपतन गर्न पाउने अधिकार दिएकाहरूलाई सुरक्षित स्थानमा गएर मात्र गर्भपतन गराउनु पर्नेमा जोड दिन सञ्चारकर्मीहरूलाई आग्रह गरियो। कार्यक्रममा प्रदेश नम्बर 1 का विभिन्न जिल्लाका 40 भन्दा बढी सञ्चारकर्मीहरूको सहभागिता रहेको थियो।
लैङ्गिक समानता समावेशीका लागि आसनमा महिला, भाषणमा महिला, शासनमा महिला भन्ने मूल नाराका साथ सञ्चालन भइरहेको मिसन नोट अफ डिसेन्ट अभियानको मंगलबार गाईघाटमा समीक्षा तथा छलफल भएको छ। मूलधार महिला सेवा केन्द्र मास बेस र मिसन नोट अफ डिसेन्ट राष्ट्रिय अभियानको आयोजनामा भएको कार्यक्रममा अभियानलाई अझ प्रभावकारी बनाउने सल्लाह सुझाव र सहयोगको प्रतिबद्धता आएको थियो। हरेक कार्यक्रममा महिला सहभागिता अनिवार्य र अपरिहार्य गराउने र सहभागिता मात्र नभई अर्थपूर्ण आसन र भाषण समेत रहनुपर्ने अभियानको जोड छ। अभियानकी केन्द्रीय संयोजक नजबुल खान निलमले सातवटै प्रदेश र विदेशमा समेत अभियानलाई विस्तार गर्ने बताए। अभियानले देशका विभिन्न प्रमुख सहर तथा विभिन्न स्थानमा कार्यक्रम सञ्चालन गर्दै आएको जानकारी दिँदै अबका दिनमा अझ प्रभावकारी ढंगले गर्ने बताइन्। सात प्रदेशलाई समेटेर बेटी सम्मेलनको भव्य आयोजना गर्न लागि जानकारी दिँदै खानले कार्यक्रम मार्फत हिमाल पहाड तराईका चेलीहरूलाई समेटिने बताइन्। त्रियुगा नगरपालिकाकी उपमेयर देवी कुमारी चौधरीको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा सहभागीहरूले अभियानलाई गाउँ गाउँसम्म पुर्याएमा सबैको साथ सहयोग जुट्ने सुझाव राखेका थिए।
पूर्वी नेपालका पर्यटन व्यवसायीहरूले पूर्वका धेरै पर्यटकीय क्षेत्रहरू ओझेलमा परेको गुनासो गरेका छन्। विश्व पर्यटन दिवसका अवसरमा मुलुकभर विभिन्न कार्यक्रम गरी मनाइरहेको समयमा इटहरी क्षेत्रका पर्यटन व्यवसायीहरूले राज्यको व्यवस्थाका कारण पूर्व क्षेत्रका पर्यटकीय क्षेत्रहरू ओझेलमा परेको गुनासो गरेका हुन्। मुलुकमा सबैभन्दा बढी जात जाति र भाषाभाषीका मानिसहरूले बसोबास गर्ने धार्मिक स्थलहरू, हिमाल पहाड र तराई क्षेत्र रहेको जैविक विविधताका कारण समेत पर्यटक आकर्षण गर्न सक्ने क्षेत्र धेरै भए पनि प्रचार प्रसारको अभावमा ओझेलमा परेको उनीहरूको भनाइ छ। होटल व्यवसायी संघ इटहरीका अध्यक्ष जीवन पराजुलीले पूर्व क्षेत्रमा रहेका पर्यटकीय क्षेत्र प्रवर्धनका लागि स्थानीय प्रदेश र संघीय सरकारले चासो नदिएको गुनासो गरे। इटहरीलाई केन्द्रित गरेर पर्यटकीय गतिविधि सञ्चालन गरी इटहरीलाई पर्यटन हब बनाउन उद्योग वाणिज्य संघ इटहरीले समेत पहल गरिरहेको कार्यवाहक अध्यक्ष शैलेश विष्टले बताए। पूर्व क्षेत्रमा बराह क्षेत्र, रामधुनी, बुढासुब्बा, पिण्डेश्वर, हलेसी महादेव लगायतका धार्मिक पर्यटकीय स्थल छन् भने उत्कृष्ट गन्तव्यका रूपमा रहेको धनकुटाको नाम्चे, गुराँसको राजधानी भनिने तिनजुरे मिल्के, जल पर्यटन सुरु भएको कोशी लगायतका पर्यटकीय क्षेत्र पनि यही प्रदेशमा छन्।
पर्सा जिल्लामा सञ्चालित सामुदायिक विकास कार्यक्रम कार्य अवधि समाप्त भएको छ। 3 वर्ष अघि काम सुरु गरेको कार्यक्रम मार्फत पर्सा जिल्लामा 8 करोड भन्दा बढी खर्च गरेको छ। कार्यक्रम मार्फत सुशासन, जीविकोपार्जन, पूर्वाधार निर्माण र विपद व्यवस्थापनको क्षेत्रमा उल्लेखनीय कामहरू भएको पर्सा जिल्ला संयोजक शोभा महतोले जानकारी दिइन्। नेपाल सरकार र बेलायत सरकारको सहयोगमा ग्रामीण पुनर्निर्माण संस्थाले पर्सा जिल्लामा सामुदायिक विकास कार्यक्रम सञ्चालन गरेको थियो। जिल्ला समन्वय समिति पर्साको सभा हलमा आयोजना गरिएको कार्य अवधि समापन गोष्ठीमा कार्यक्रम मार्फत भएका कामहरूको बारेमा जानकारी गराइएको थियो। सिडिपीले पर्सामा 261वटा नागरिक सचेतना केन्द्रलाई 1 लाख दिएर जीविकोपार्जनको काम गरेको, 267 जनालाई मोटरसाइकल मर्मत, च्याउ खेती, अगरबत्ती बनाउने लगायतको तालिम प्रदान गरेको, जिल्लामा 6 लाख बराबरको विपद व्यवस्थापनका सामग्री हस्तान्तरण गर्नुका साथै 3वटा स्कुल, 2वटा बर्थिङ सेन्टर, 11वटा कलभर्ट लगायत 20वटा पूर्वाधार निर्माण लगायतका काम गरेको जानकारी दिएको छ। कार्यक्रममा सिडिपी मार्फत भएका गतिविधि समितिको पुस्तक जिल्ला समन्वय समिति पर्सा, जिल्ला प्रशासन कार्यालय पर्सा र वीरगञ्ज महानगरपालिकालाई हस्तान्तरण गरेको थियो।
सिन्धुलीमाडीमा रहेका सरकारी कार्यालयहरू स्थानान्तरण गर्ने सरकारी निर्णयको विरोधमा सिन्धुलीवासीले धरना र विरोध सुरु गरेका छन्। विगत लामो समयदेखि जिल्ला सदरमुकाममै रहेर जनताको सरोकारजन्य विकास निर्माणका सेवा प्रवाह गरिरहेका कार्यालयहरूलाई अन्यत्र स्थानान्तरण गर्न नदिने जनाउँदै स्थानीय धरना र आन्दोलनमा उत्रिएका हुन्। विरोधका क्रममा प्रदेशसभाका सांसदहरू, स्थानीय तहका प्रतिनिधिहरू, स्थानीय नागरिक, जिल्लास्थित विभिन्न राजनीतिक दलका प्रतिनिधि र सर्वसाधारणहरूले सिन्धुलीमाडीमा रहेका कुनै पनि सरकारी कार्यालयहरू अन्यत्र हस्तान्तरण गर्न नदिने अडान राखेका छन्। सिन्धुली जिल्लामा रहेका सरकारी कार्यालयहरू स्थानान्तरणको विरोधमा उत्रेका स्थानीयहरूले सरकारले जायज मागको सम्बोधन नगरे आन्दोलन गर्ने चेतावनी दिँदै जिल्ला प्रशासन कार्यालय मार्फत सरकारलाई ज्ञापन पत्र समेत बुझाएका छन्। संघीय सरकार र प्रदेश सरकारले सिन्धुलीमाडीका भू संरक्षण, खानेपानी डिभिजन, सिँचाइ विकास डिभिजन, जनस्वास्थ्य, प्राविधिक र सहकारी विकास डिभिजन कार्यालय अन्यत्र सार्ने निर्णय गरेको थियो।
विभिन्न मेला तथा महोत्सव आयोजना गरी अन्तमा आर्थिक हिसाब किताब पारदर्शी नभएको भनी आयोजकले आलोचना खेपिरहेको बेला रुकुम पश्चिममा भने स्थानीय सरकारले नै पर्यटन महोत्सव आयोजना गर्न थालेको छ। बाफीकोट गाउँपालिकाले रुकुमको मुख्य पहिचानको रूपमा रहेको स्यार्पु ताल छेउमा असोज 11 देखि 15 सम्म दोस्रो पर्यटन महोत्सव हुन लागेको हो। यसभन्दा अघि 2067 सालमा पहिलो पर्यटन महोत्सव आयोजना गरिएको थियो। जल जंगल जडीबुटी कृषि कला संस्कृति हाम्रा उत्सव बाफीकोट समृद्धिको लागि दोस्रो स्यार्पु पर्यटन महोत्सव भन्ने मुख्य नारासहित रुकुम पश्चिमको बाफीकोटमा दोस्रो पर्यटन महोत्सव आयोजना हुने भएपछि मूल आयोजक समिति तथा विभिन्न उपसमितिहरूले कामलाई तीव्रता दिएका छन्। रुकुमको पहिचानको रूपमा रहेको स्यार्पुताललाई राष्ट्रिय पर्यटकीय क्षेत्रको रूपमा चिनाउने मुख्य उद्देश्यका साथ स्थानीय सरकारले पहिलो पटक पर्यटन महोत्सवको आयोजना गर्न लागेको गाउँपालिकाका अध्यक्ष धर्मबहादुर केसीले जानकारी दिए। महोत्सवमा रुकुमको स्थानीय संस्कृति, वेशभूषाको प्रदर्शनी, स्थानीय उत्पादनको विभिन्न स्टलहरू राखिनेछन्। यसैगरी आधुनिक डुङ्गा सैर गर्न पाइने आयोजकले बताएको छ।
39औं विश्व पर्यटन दिवसको अवसरमा होटल तथा पर्यटन व्यवसायी संघ बाराले काठमाडौँबाट सिमरा आउने पहिलो विमानका सम्पूर्ण यात्रीहरूलाई स्वागत स्वरूप सम्मान गरेको हो। पर्यटन दिवसको अवसरमा 3 दिने कार्यक्रम सार्वजनिक गर्दै संघले पहिलो दिन चालक दलका सदस्य सहित सिमरा आउने सम्पूर्ण यात्रीलाई फुलमाला र खादा सहित सम्मान गरेको हो। दिवसको अवसरमा यात्रुलाई सम्मान गर्नु पर्यटन प्रवर्धनमा ठूलो भूमिका खेल्ने यात्रुहरूले बताए। यात्रु सम्मान कार्यक्रमपछि सिमराको एयरपोर्ट चोकमा आयोजित कार्यक्रममा बोल्दै होटल तथा पर्यटन व्यवसायी संघ बाराका अध्यक्ष मोहन शर्मा लामिछानेले बारालाई पर्यटकीय गन्तव्यको रूपमा अघि बढाउनु पर्नेमा जोड दिए। कार्यक्रममा विभिन्न राजनैतिक दल, संघ संस्था, उद्योग व्यवसायी, शिक्षक, विद्यार्थीको उपस्थिति रहेको थियो। 3 दिने कार्यक्रम अन्तर्गत संघले अन्तर्क्रिया, साइक्लिङ लगायतका कार्यक्रम गर्दैछ। सिमरा बजारमा असोज 27, 28 र 29 गते हुन लागेको दोस्रो बारा खाना तथा दशैं महोत्सव 2075लाई सफल बनाउने उद्देश्यसहित संघले 3 दिने विशेष कार्यक्रम सुरु गरेको हो।
यौन शिक्षा सबैका लागि अपरिहार्य भएको एक कार्यक्रमका वक्ताहरूले बताएका छन्। आरएचआरएनले आयोजना गरेको बृहत यौनिकता शिक्षा पाठ्यक्रम विषयक अन्तर्क्रिया कार्यक्रमका वक्ताहरूले सो कुरा बताएका हुन्। कार्यक्रममा बोल्दै नेपाली कङ्ग्रेसका 1 नम्बर प्रदेशका मुख्य सचेतक केदार कार्कीले यौन शिक्षा सबैमा हुनुपर्ने बताए। कार्यक्रममा कङ्ग्रेस संसदीय दलका नेता राजीव कोइराला, सभामुख प्रदीप कुमार भण्डारी, उपसभामुख सरस्वती पोखरेल लगायतको सहभागिता रहेको थियो।
39औं पर्यटन दिवसको पूर्व सन्ध्यामा रूपन्देहीका पर्यटन व्यवसायीहरूले बेलहियामा सरसफाई गरेका छन्। दिवसलाई सफल पार्नको लागि पर्यटन दिवसको अवसरमा बेलहियामा नाकाबाट आउने पर्यटकहरूलाई सम्मानसहित विविध कार्यक्रम भव्य रूपमा गर्नका लागि Nepal Association of Travels and Tour Agent 5 number प्रदेश संयोजक विष्णु प्रसाद शर्माको संयोजकत्वमा समिति पनि गठन भएको छ। पर्यटक स्वागतको लागि सफाई र अन्य सबै तयारी पूरा भएको Nepal Association of Travels and Tour एजेन्टले जानकारी दिएको छ। पर्यटन दिवसका दिन बेलहिया नाकाबाट आउने पहिलो 4 जना पर्यटकलाई बेलहियामै आयोजित कार्यक्रममा विशेष सम्मान समेत गरिने बताइएको छ। उनीहरूलाई बाजागाजा सहित बजार परिक्रमा गराउने कार्यक्रम रहेको छ।
हेलिकप्टरको पंखाले काटेर हिल्सा हेलिप्याडमा एकजना भारतीय पर्यटकको मृत्यु भएपछि प्रतिबन्धमा परेको मनाङ एयरको सानो हेलिकप्टरलाई सिमीकोट हुँदै नेपालगञ्जमा सकुशल पुर्याइएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण हुम्लाले उडानमा प्रतिबन्ध लगाएको हिल्सामा रहेको मनाङ एयरको 9N AMB call sign भएको 7 सिटे AS 350 B3E सिरिजको हेलिकप्टरलाई श्री एयरको हेलिकप्टरले झुन्ड्याएर सिमीकोट विमानस्थलमा पुर्याए लगत्तै नेपालगञ्जमा लगिएको हो। उडान प्रतिबन्ध लगाइएपछि हिल्साको हेलिप्याडमै राखिएको हेलिकप्टर 1.5 महिनापछि जिल्ला सदरमुकाम सिमीकोट टेक अफ गर्दै नेपालगञ्जमा पुर्याएको सिमीकोट विमानस्थलका निमित्त प्रमुख किरण दाहालले जानकारी दिए। गएको साउन 29 गते हुम्ला र चीनको सिमानामा रहेको हिल्सा स्थित हेलिप्याडमा अवतरण गरेको मनाङ हेलिकप्टरको पछाडिको पंखा लागेर एकजना भारतीय पर्यटकको घटनास्थलमै मृत्यु भएपछि प्राधिकरणले उक्त मनाङ एयरको फिस्टे हेलिकप्टरलाई उडानमा प्रतिबन्ध लगाएको थियो।
राष्ट्रिय जनता पार्टीका अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतोले सीमामा हुने तस्करी आपराधिक गतिविधि खुल्ला सीमाको कारण नभई गैरजिम्मेवार पदाधिकारीहरूको कारण भएको बताएका छन्। नेपाल भारत खुल्ला सीमा संवाद समूहले वीरगञ्जमा आयोजना गरेको नेपाल भारत खुल्ला सीमा सम्बन्धी अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै नेता महतोले सीमामा बस्ने दुवै देशका जनताको लागि खुल्ला सीमा अभिशाप नभई वरदान रहेको भन्दै खुल्ला सीमा नभएको देशबाट पनि तस्करी भइरहेको बताए। भाजपा मोतिहारी जिल्ला उपाध्यक्ष एवं इन्डो नेपाल च्याम्बर अफ कमर्सका अध्यक्ष राजकुमार गुप्ताले भारत सरकारको सीमा क्षेत्रको सम्बन्ध अझ बलियो र प्रगाढ बनाउनका लागि प्रधानमन्त्री नरेन्द्र मोदी सामु कुरा राख्ने बताए। नेपाल भारत खुल्ला सीमा संवाद समूहका अध्यक्ष राजीव झाको सभापतित्वमा सम्पन्न कार्यक्रममा नेपाली कांग्रेसका केन्द्रीय सदस्य अजय कुमार चौरसिया, प्रदेश सांसदहरू रमेश कुर्मी, ओमप्रकाश शर्मा, मन्जुर अन्सारी, वीरगञ्ज महानगरपालिकाका मेयर विजय सरावगी लगायतले आ-आफ्नो मन्तव्य व्यक्त गरेका थिए।
वर्षायामसँगै कोशीमा पानीको बहाव बढेपछि गत असार 5 गतेबाट स्थगित हुँदै आएको जेट बोट पुनः सञ्चालनमा आएको छ। कोशीमा पानीको सतह घटेपछि जेट बोट पुनः सञ्चालनमा ल्याएको बराह क्षेत्र जल यातायात प्रणालीले जनाएको हो। पानीको सतह बढेको समयमा जोखिम हुने हुँदा जेट बोट सञ्चालन कार्य स्थगित गरिएको र पानीको सतह घटेपछि पुनः सञ्चालनमा ल्याइएको प्रणालीका अध्यक्ष सन्तोष भण्डारीले जानकारी दिए। गत चैतदेखि सप्तकोशीमा सञ्चालनमा आएको जेट बोट सुनसरीको चतरादेखि भोजपुरको सिमलेसम्म सञ्चालन हुने गरेको छ। जेट बोट सञ्चालनमा आएपछि सुनसरी, धनकुटा, उदयपुर र भोजपुरका केही क्षेत्रका सर्वसाधारणहरूका लागि आवत जावतमा सहज हुन थालेको छ भने पर्यटकीय दृष्टिकोणले समेत जेट बोटबाट बराह क्षेत्र मन्दिर हुँदै पहाडी क्षेत्र भोजपुर आन्तरिक तथा बाह्य पर्यटकहरू पुग्ने गरेका छन्।
नेपाली काङ्ग्रेसका नेता मोहन बहादुर बस्नेतले अब सबै राजनीतिक दल मुलुकको आर्थिक समृद्धिका लागि गम्भीर हुनुपर्ने बताएका छन्। अन्तर्राष्ट्रिय संस्थाको सहयोगमा सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिका 4 अङ्गेरी पाखामा निर्मित सामुदायिक स्वास्थ्य केन्द्रको उद्घाटन गर्दै उनले मुलुकमा राजनीतिक स्थायित्व भएकाले अब कुनै पनि दललाई राजनीतिक विवाद गर्न नहुने बताए। सिन्धुपाल्चोकले पछिल्लो समयमा पहिरो र भूकम्प जस्ता ठूला विपदको सामना गर्नु परेको बताउँदै ठूला विपदका बेला सरकारसँगै अन्य सहयोगी हातको पनि आवश्यकता पर्ने धारणा राखेका थिए। उनले सिन्धुपाल्चोकमा जनताकै अग्रसरतामा पुनर्निर्माणको काम छिटो छिटो भएको बताए। गोर्खा भूकम्पका बेला स्वास्थ्यका क्षेत्रमा सहयोग गरेको सिडिआरटीले सो क्षेत्रका 2200 घरधुरीका लागि स्वास्थ्य चौकी नजिक पाएक पर्ने नदेखेपछि उक्त स्वास्थ्य चौकी स्थापना गरेको जनाएको छ।
चौथो राष्ट्रिय सुरक्षित गर्भपतन दिवस सुनसरीको इटहरीमा आजको गन्तव्य असुरक्षित गर्भपतनको अन्त्य भन्ने नाराका साथ प्रभात फेरी र अन्तर्क्रिया कार्यक्रमको आयोजना गरी मनाइएको छ। इटहरी उपमहानगरपालिका तथा इटहरी अस्पतालको संयुक्त आयोजनामा बिहान इटहरी अस्पतालबाट प्रभात फेरी निकालिएको थियो भने इटहरी चोकमा अन्तर्क्रिया गरी मनाइएको छ। इटहरी अस्पतालबाट निकालिएको प्रभात फेरीका सहभागीहरूले सुरक्षित गर्भपतनमा जोड दिने सन्देश लेखिएका प्लेकार्ड सहित सहभागिता जनाएका थिए। प्रभात फेरीपछि आयोजित अन्तर्क्रियामा सहभागीहरूले जहाँ पायो त्यही असुरक्षित तवरले गर्भपतन गराउने कार्यले समस्या निम्ताउनुका साथै महिलाहरूले ज्यान समेत गुमाउनु परेको बताए। उनीहरूले कानूनले छुट दिएका गर्भपतन गराउन पाउनेहरूले अधिकार प्राप्त सुरक्षित ठाउँमा गएर गराउनु पर्नेमा समेत जोड दिए। त्यसैगरी गर्भवती महिलाको मन्जुरी बिना करकाप, धम्की, ललाइ फकाई, झुक्काई वा प्रलोभन देखाई तथा भ्रूणको लिङ्गको आधारमा गर्भपतन गर्न नपाइने साथै गर्भपतन सम्बन्धी कानुनी अवस्थाको विषयमा जानकारी गराइएको थियो।
देशभर दिनानुदिन महिला हिंसाका घटना बढिरहेको समयमा डोटीमा भने महिला हिंसाका घटना न्यूनीकरण गर्न पहिलो पटक अन्तर्राष्ट्रिय विद्यालय जिल्ला स्तरीय छात्रा क्रिकेट प्रतियोगिता सञ्चालन हुने भएको छ। सुजङ माध्यमिक विद्यालय राजपुर डोटीले यही असोज 18, 19 र 20 गते आयोजना गर्न लागेको प्रथम जिल्ला स्तरीय महिला क्रिकेट प्रतियोगिताको दिपायलमा पत्रकार सम्मेलन गरी जानकारी गरेको हो। महिला हिंसाका घटनामा न्यूनीकरणका साथै महिलाहरूले चाहे जे पनि गर्न सक्छन् भन्ने सन्देश दिने उद्देश्यका साथ पहिलो पटक अन्तर्विद्यालय स्तरीय प्रतियोगिता सेमी फाइनल र फाइनलमा हातमा कालो पट्टी बाँध्ने लगायतका हिंसा विरुद्धका विरोधमा सांकेतिक कार्यक्रम समेत रहेको बताए। सुजन माविले आफ्नो लगानीमा 3 दिनसम्म चल्ने उक्त प्रतियोगितामा 8वटा विद्यालयबाट 10वटा टिमको सहभागिता रहनेछ।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।